ओम शान्ति। आत्मीय दर्शक मित्रहरू, आज रारा न्युज च्यानलबाट प्रसारण हुन गइरहेको यो आध्यात्मिक प्रवचनमा म ईश्वरीय विश्वविद्यालय टिकापुर शाखाको तर्फबाट यहाँहरूलाई विनाश अवश्यम्भावी छ, तर कसरी हुन्छ विनाश, हुन्छ या परिवर्तन हुन्छ भन्ने कुरामा यहाँहरू समक्ष केही शब्दहरू राख्न गइरहेको छु। त सर्वप्रथम विनाश भनेको समाप्ति हो। यो हाम्रो जो पृथ्वीमा जो सृष्टि भएको छ, मानव जातिको सृष्टि भएको छ, त्यसको एक दिन विनाश अवश्य हुनेछ भनेर विभिन्न धर्मशास्त्रहरूले पनि उल्लेख गरेका छन्। र शास्त्रहरूले जसरी भने पनि यथार्थमा यसको सत्य के हो भन्ने कुरा आजसम्म सत्य, त्रेता, द्वापर, कली चारै युगका कुनै पनि विद्वान, बुद्धिजीवी, दार्शनिक, धर्मगुरु, धर्मस्थापकहरूले विनाश कसरी हुन्छ भन्ने सत्य तथ्य कुराहरू अभिव्यक्ति दिन सकेका छैनन्। किनभने अब भन्न त विनाश चाहिने को बारेमा शास्त्रमा चाहिँ यो प्रलय हुन्छ, सब समाप्त हुन्छ भन्ने कुराको धारणा अभिव्यक्ति दिएको पाइन्छ। तर यथार्थमा भगवान शिव बाबा कलियुगको अन्तिम शताब्दीमा आएर ब्रह्माको तनमा प्रकाय प्रवेश गरेर उहाँले पृथ्वीमा भारतको मधुबनको डभलीमा आएर उहाँले भन्नुभएको छ कि विनाश त हुन्छ, अवश्य नै हुन्छ, तर यसको विनाश कसरी हुन्छ भन्ने कुराको सप्रमाण बाबाले प्रत्यक्ष समझ दिनुभएको छ। त बाबाले भन्नुभएको छ कि सतयुगबाट सुरु भएको यो मानव सृष्टि कल्पवृक्षको, चैतन्य कल्पवृक्षको सतयुग, त्रेतायुगमा चाहिँ नि राम राज्य हुन्छ र अरू पृथ्वीको कुनै पनि भूगोलमा मानव बस्ती हुँदैन। केवल भारतीय उपमहाद्वीप आर्यावर्त भूमिमा मात्रै चाहिँ मानव सृष्टिको चाहिँ दैवी सृष्टि हुन्छ, जहाँ देवी देवताहरू मात्रै हुन्छन्। तर ती देवताहरू पनि सम्पूर्ण विकसित, सम्पूर्ण पवित्र, सम्पूर्ण डबल अहिंसक श्रीताजवाला, सोह्र कला सम्पन्न, अष्टशक्ति सिद्धि सम्पन्न, सम्पूर्ण पवित्र हुन्छन्। त्यहाँ कुनै चिजको पनि कमी हुँदैन, कमी हुन्न। जस्तो अहिलेको विज्ञानले, कलियुगी विज्ञानले चन्द्रमा मङ्गलसम्मको जुन यात्रा गरेको देखाएको छ र यस्तै अनेकौँ चाहिँ किसिमका वैज्ञानिक स्रोत साधनहरूको आविष्कार गरेर मानव जीवनलाई एउटा चमत्कारी चाहिँ आविष्कारहरू गरेर संसारलाई एउटा ग्लोबलाइजेसन गरेको छ। तर त्योभन्दा पनि सतयुगमा देवी देवताहरूको संस्कार र संस्कृति अझ पूर्ण विकसित र वैज्ञानिक थियो, सत्य तथ्यमा आधारित थियो, सतोप्रधान थियो भनेर परमात्माले हामीलाई समझ दिनुभएको छ। र त्यसबेला अहिले त प्लेनको, हवाईजहाजको, रकेटको कुरा छ, त्यसबेला स्वयं देवी देवताहरूको सङ्कल्प शक्ति यस्तो थियो कि उनीहरूको हरेकको पासमा चाहिँ पुष्प विमानहरू थिए। पुष्प विमानमा चाहिँ हरेक व्यक्ति देवी देवताहरू चढेर आफूले सोचेको चाहेको ठाउँ जहाँ छ त्यहाँ पुगेर सैर गरेर यात्रा गरेर फर्किन्थे, आउँथे भन्ने कुरा परमात्माले भन्नुभएको छ। भने योभन्दा धेरै उच्च कोटिको ज्ञान विज्ञानको चाहिँ विकास सतयुगमा भएको थियो। त्यस्तै त्रेतायुगमा पनि भएको थियो। जब द्वापर युग लाग्यो अनि मानिसहरू जन्म पुनर्जन्ममा आउँदै गर्दा पूर्वजन्मका संस्कार र संस्कृतिहरू भुल्दै आएर वाम मार्गमा रूपान्तरण भए, रजोगुणमा रूपान्तरण भए र वैश्य वंशमा, वैश्य चाहिँ वंशीमा रूपान्तरण भएपछि विभिन्न कला सद्गुणहरू भुल्दै गएपछि त्यो सतयुगी चाहिँ जुन संस्कार र संस्कृति थियो, जो राज्य व्यवस्था थियो, जो ज्ञान विज्ञानको नवीनतम ज्ञान विज्ञान थियो, त्यो बिस्तारै लोप हुँदै आयो र नयाँ किसिमले द्वापर युगदेखि यो चाहिँ धरतीमा नयाँ चाहिने धर्महरू उदय भए, नयाँ संस्कार र संस्कृतिहरू उदय भए र शरीरका धर्महरू उदय भए। आत्माको धर्म बिस्तारै लोप हुँदै गयो र चाहिँ शरीरका धर्महरू उदय भए, देह अभिमानको उदय भयो र मानिसहरू काम, क्रोध, लोभ, मोह, अहङ्कारमा चाहिँ वशीभूत भएर तमप्रधानताको सृष्टि सुरु भयो। त्यसपछि बिस्तारै बिस्तारै यो तमप्रधान सृष्टि पनि बिस्तारै परिवर्तन रूपान्तरण हुँदै हुँदै आज आएर आजको यो कलियुगको यो सङ्गमयुगी अवस्थासम्म पुगेको छ। अहिले चाहिँ अब विनाशको सम्बन्धमा सत्य र त्रेतायुगमा विनाशको कुनै आभासै थिएन। त्यहाँ कुनै विनाशको चाहिँ शिक्षा कुनै चाहिँ त्यस्तो अनुभूति कसैले पाएकै थिएनन्। विनाश हुन्छ भन्ने कुरा कसैलाई थाहा थिएन सत्य र त्रेतायुगमा। जब द्वापर युगदेखि आएर मानिसहरूले आत्माको धर्मलाई भुलेर शरीरका धर्म लिए, त्यसपछि आत्मा कमजोरी भयो। त्यसपछि अनेक किसिमका डर, त्रास, घृणा, ईर्ष्या, निन्दा, आलस्य, अलबेला जस्ता विकार विकृतिहरूको उदय भएपछि अनि मानिसहरूले विनाशको कुरा चाहिँ परिकल्पना गर्न थाले र विनाश यसरी हुन्छ भनेर त्यस बेलाका ऋषि महर्षिहरूले, त्यस बेलाका चाहिँ दार्शनिकहरूले विभिन्न किसिमले चाहिँ अनुमान गरेर यसरी सृष्टिको विनाश हुन्छ भनेर एउटा चाहिँ कलियुगको चाहिँ पनि लेखिएका जुन रामायण, महाभारत चाहिँ कृष्ण चरित्र, देवी भागवत छन्, त्यसमा पनि विनाशका कुराहरू उल्लेख गरेका छन्। त्यसमा पनि चाहिँ यसरी प्रलय हुनेछ, समाप्त हुनेछ भनेर विभिन्न किसिमका चाहिँ मनमतका धारणाहरू अभिव्यक्ति दिएको पाइन्छ। तर परमात्मा आएर परमात्माले के भन्नुभएको छ भने विनाश त अवश्यम्भावी हुन्छ। जस्तो मानिस गर्भमा रचना हुन्छ, आत्मा प्रवेश भएपछि जीवात्मा हुन्छ अनि जन्म लिन्छ। जन्म लिएर ऊ शिशु हुन्छ, बालक हुन्छ, युवा हुन्छ, वृद्ध हुन्छ र त्यसको शरीर चाहिँ त्यो छोड्नुपर्छ, त्यो शरीर बुढो हुन्छ, त्यसले छोड्नुपर्छ, फेरि अर्को शरीर लिनुपर्छ। त्यस्तै यो सृष्टिको पनि एउटा निरन्तर प्रक्रिया अन्तर्गतमा सृष्टिको चाहिँ आदि मध्य अन्तको चाहिँ इतिहास र भूगोल हुन्छ। त्यसैले यो सृष्टिको पनि अन्त हुन्छ, सृष्टि पनि परिवर्तन हुन्छ र पुनरावृत्ति हुन्छ। 5000 वर्षको एउटा कल्प मानिएको छ। प्रत्येक युग 1250 वर्षको मानिएको छ र 100 वर्षको एउटा सङ्गम युग मानिएको छ। यो सङ्गम युगको अन्तमा चाहिँ यो सृष्टि चाहिँ विनाश अवश्यम्भावी हुनु छ। विनाश मात्र होइन कि यसलाई महान परिवर्तन भनेर बाबाले संज्ञा दिनुभएको छ। महान परिवर्तन हुनेछ र पुराना जति पनि चाहिँ छन् सबै समाप्त हुनेछन्। मानिस लगायत, मानिसको शरीर लगायत सम्पूर्ण सृष्टिमा जति पनि हाम्रो दृष्टिमा आउँछ, जति पनि धर्महरू छन्, जति पनि सभ्यताहरू छन्, जति पनि संस्कृतिहरू छन्, जति पनि ज्ञान विज्ञानका आविष्कारहरू छन्, यी सबै समाप्त हुनेवाला छन्। र त्यसपछि जब महान परिवर्तनले, परिवर्तन परमात्माले तीन किसिमले हुने भन्नुभएको छ। विशेष गरेर पहिलो चाहिँ परिवर्तनका चाहिँ आधारहरू भनेका प्राकृतिक प्रकोप। प्राकृतिक प्रकोप भन्नाले बाढी, अतिवृष्टि, अनावृष्टि, भूकम्प, ज्वालामुखी विस्फोट आदि विभिन्न किसिमका चाहिँ प्रक्रियाबाट चाहिँ यो विनाश हुन सक्छ पुरानो संसार। त्यसपछि अर्को चाहिँ परमात्माले भन्नुभएको छ विभिन्न शरीरका धर्महरू आपसी तेरो र मेरोको प्रतिस्पर्धामा लागेर आपसमा विभिन्न किसिमका वाद विवादहरू सिर्जना गरेर युद्ध गर्नेछन्। आपसमा गृह युद्ध हुनेछ। जात जाति, भाषा भाषी, धर्म संस्कार संस्कृतिको बिचमा तेरो र मेरोको, त्योभन्दा मेरो राम्रो भन्ने किसिमको प्रवृत्तिको प्रतिस्पर्धा भएर यसरी गृह युद्ध भएर त्यहाँदेखि सम्पूर्ण विश्व समाप्त हुनेछ। र अर्को तेस्रो आधार बाबाले दिनुभएको छ, संसारमा जति पनि अहिले परमाणु मिसाइलहरू बनेका छन्, आणविक भट्टीहरू बनेका छन्, रासायनिक हतियारहरू बनेका छन्, यी सम्पूर्ण चाहिने को चाहिने विसर्जन आखिरी चाहिने तेस्रो विश्वयुद्धको रूपमा हुनेछ र मिसाइल बम, अणु परमाणु बमबाट यो सृष्टि समाप्त हुनेछ। र त्यसपछि सबै आत्माहरू एकचोटि आफ्नो यो शरीर छोडेर, यो पृथ्वीलाई छोडेर सबै शान्तिधाममा जानेछन्। र शान्तिधाममा जाने सन्दर्भमा जो सङ्गम युगमा मलाई पहिचान गरेर आत्म अभिमानी बन्ने पवित्र राजयोगी ब्राह्मणहरू हुन्छन्, उनीहरू मेरो साथमा जान्छन् र म तुरन्तै उनीहरूलाई यो सतोप्रधान प्रकृतिमा सत्ययुगमा म उनीहरूलाई देवी देवताको रूपमा यो धरतीमा सम्प्रेषण गर्नेछु र उनीहरू नम्बर 12 पुरुषार्थ अनुसार यो धरतीमा अवतरित हुनेछन् र यस्ता अवतरित हुनेहरूमा पहिलो मानव श्रीकृष्ण हुनेछन्। श्रीकृष्ण पहिलो मानव हुनेछन् र उनी चाहिँ राजकुमार श्रीकृष्ण नै चाहिँ राधासँग उनको चाहिँ मित्रता हुनेछ र राधा र कृष्ण मिलेर उनीहरूको स्वयंवर भएपछि अनि त्यसबाट उनीहरू श्री लक्ष्मीनारायण नाम रहनेछ र लक्ष्मीनारायणको नामबाट उनीहरूले 8 जन्म सूर्यवंशी राजकुल कुलको चाहिँ राज्य व्यवस्था, राजतन्त्रमा आधारित आध्यात्मिक साम्यवादी व्यवस्था, राज्य व्यवस्था, जहाँ कुनै किसिमको कसैलाई दुःख नहुने, सुख शान्ति आनन्द प्रेम पवित्रता, यथा राजा तथा प्रजा, सुख शान्तिको स्वर्णिम दुनियाँ हुनेछ र त्यहाँ चाहिँ कुनै विनाशको चाहिँ कुनै आभास हुने छैन। त्रेतायुगमा पनि त्यस्तै हुनेछ। त्रेतायुगमा दुई कला कम भएर श्री रामचन्द्रको र सीताको चाहिँ राजकुल सुरु हुनेछ र त्यसमा चाहिँ 12 जन्मसम्म पनि त्यहाँ देवी देवताहरूको दुई कला कम भए पनि देवी देवताहरूको जीवन पद्धति सतयुगको जस्तै सतोगुणी हुनेछ। र द्वापर युगदेखि जब उनीहरू सबै देवी देवताहरू वाम मार्गमा आउनेछन्, वाम मार्गमा आइसकेपछि अनि यसको संसारको चाहिँ विनाशको खोजी हुनेछ, विनाशको धारणा उदय हुनेछ र विनाश कसरी हुन्छ भनेर विभिन्न ऋषि महर्षिहरूले, विभिन्न किसिमका विद्वान बुद्धिजीवीहरूले, त्यस बेलाका चाहिँ विद्वान बुद्धिजीवी दार्शनिकहरूले त्यहाँ उनीहरूले विभिन्न किसिमले चाहिँ अनुमान, खोजी, अनुसन्धान, परिकल्पना गर्नेछन् र उनीहरूले प्रलयको कुरा दिएका छन्। तर परमात्माले भन्नुहुन्छ यो प्रलय हुँदैन, महान परिवर्तन हुन्छ, आत्माहरू सबै परमधाम जान्छन्, केवल सूक्ष्म वतनमा 8 रतन अष्ट रतनहरू फरिस्ताहरू रहनेछन् र ब्रह्मा विष्णु शङ्कर तीन देवताले तीन लोकभित्र रहेका ती फरिस्ताहरू आत्माहरूलाई धरतीमा चाहिँ सम्प्रेषण गर्नेछन् र धरतीमा चाहिँ नयाँ दुनियाँ सूर्यवंशी राजकुल वसुदेव देवकी नन्दनहरूको र वृषभानुको चाहिँ छोरी राधाको सृष्टि सुरुवात हुनेछ। र यसरी चाहिँ उनीहरूको चाहिँ 20 जन्मपछि यो द्वापर युगमा आएर अनेक किसिमका चाहिँ धर्महरूको कारणले, विकार विकृतिको कारणले माया रावण कंस कौरव प्रवृत्तिको राजनीति सुद उदय हुनेछ र उनीहरू आपसमा लडाइँ गर्नेछन् विभिन्न किसिमको, जुन लडाइँलाई आज संसारमा महाभारतको युद्धको रूपमा पहिचान दिएको छ। महाभारतको युद्धपछि पछि दोस्रो पहिलो प्रथम विश्वयुद्ध हुन्छ। प्रथम विश्वयुद्धपछि फेरि 1936देखि दोस्रो विश्वयुद्ध हुन्छ। अनि यसरी दोस्रो विश्वयुद्धमा पनि अमेरिकाले जापानमाथि आणविक बमहरू खसालेपछि यो संसार चाहिँ नि अब चाहिँ नि यसरी ध्वस्त हुन्छ, अब यसलाई चाहिँ नि बचाउनुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घको स्थापित भएर संसारलाई अहिलेसम्म चाहिँ नि यसरी जीवित राखेका छन्। अब यो संसारमा जब परमपिता परमात्मा आएर सतयुगी संस्कार र संस्कृतिको स्थापना रचना गरिरहनु भएको छ, जबसम्म सतयुगी समाजको चाहिँ रचना पुर्याउँदैन तबसम्म यो संसार चाहिँ तेस्रो विश्वयुद्धमा जाँदैन। सतयुगी राज्य व्यवस्था र सतयुगी देवी देवताहरूको रचना पुरा भइसकेपछि अनि यो संसारमा चाहिँ तेस्रो विश्वयुद्ध स्वत हुनेछ। र एउटा विद्वानले पनि वैज्ञानिकले पनि भनेका छन् कि प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध, त्यसभन्दा अगाडि महाभारत युद्धहरू विभिन्न शस्त्र अस्त्रहरूको माध्यमबाट भएको थियो भने जुन चाहिँ तेस्रो विश्वयुद्धको यस्तो भयावह स्थिति हुनेछ, प्राकृतिक प्रकोप, गृहयुद्ध र मिसाइल युद्धका कारणबाट र तेस्रो विश्वयुद्ध भइसकेपछि धरतीमा कुनै पनि जीवात्माहरू रहने छैनन्, सब समाप्त स्वाहा भएर जानेछ। त्यसपछि पुनः यो प्रकृतिको सफाइ भएपछि सतोप्रधान प्रकृतिको रचना हुन्छ र सतोप्रधान संस्कृतिमा सब प्रकृतिमा देवी देवताहरू आएर फेरि अवतरण गरेर पुनः नयाँ कल्प, नयाँ युग, नयाँ समाजको चाहिँ सुरुवात हुनेछ र विनाश यसरी अवश्यम्भावी छ, विनाश अवश्य हुनु छ, तर विनाश भनेर महान परिवर्तन हुनेछ। यो परिवर्तन संसारको नियम हो भनेर भगवान शिव बाबाले हामीलाई दिव्य ज्ञान मुरलीका महावाक्यहरूबाट समझ दिनुभएको छ। त्यसैले श्रोताहरू, दर्शक मित्रहरू, विनाश अवश्यम्भावी छ, विनाश अवश्य हुनु छ, तर विनाश मात्रै नभएर महान परिवर्तन यसको नाम दिएको छ र महान परिवर्तनपछि नयाँ दुनियाँ हुनेछ, पुरानो दुनियाँ समाप्त हुनेछ भन्ने कुरा यहाँहरूलाई म यो छोटो जानकारी दिन चाहन्छु। र यो कार्यक्रमलाई यो चाहिँ अभिलेख रेकर्ड गर्नको लागि महत्त्वपूर्ण योगदान गर्ने आत्मीय किरण बाबुलाई धन्यवाद दिँदै म आजलाई यहाँहरूबाट ओझेलमा पर्छु। फेरि अर्को श्रृङ्खलामा यहाँहरू समक्ष भेट गर्नेछु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।